नमस्ते। आज चाहिँ हामी है मुकबाङ गर्न आँटेको दिदीको घरमा।
दिदी बहिनी मिलेर।
अनि कोदोको ढिँडो है, अनि यो के को अचार दिदी?
यो टिमुर धनियाँ
टिमुरको।
टिमुर धनियाँको अचार।
गोलभेडा।
अनि यहाँ छ
लोकल कुखुराको झोल।
लोकल कुखुराको झोल। अनि यो चाहिँ मही हो होइन।
मही। अनि यहाँ यो बासमती चामल, बासमती साग,
यो गाईको है मही चाहिँ फेरि यो पुरा घरमै बनाएको।
बासमती साग।
बासमती साग।
खुर्सानीको ढेँडो पनि।
अनि यो छ खुर्सानी। ल त खाएँ है त हामीहरू।
ल खाए ल।
खाएँ ल।
खाएँ ल।
नुनहरू कस्तो छ, ठिक छ?
मिठो छ।
मिठो छ, मिठो।
बिहानभरिको मेहनत।
मलाई चाहिँ साह्रै मनपर्छ कि यो चाहिँ मामरी हो है, के राख्दा भन्नु
हाम्रो पापड हो क्या, पहाडको पापड।
त्यो एउटा मान्छेले खान्छ नि बाबै बाबै, कत्रो कत्रो गाँस सटलक्क निल्छ त्यसले त भाइ।
सक्दैन।
त्यसको त घाँटीको प्वालै ठुलो छ क्या।
यता र उता नलगी त सक्दैन होला। है, खुर्सानी कति पिरो छ।
अचार होइन, दामी भएछ अचार।
ढिँडोसँग फेरि अलिक पिरो पिरो मिठो हुन्छ क्या अचार है।
म त ढिँडोसँग त खासै तरकारी पनि चाहिँदैन हौ, अचार मात्रै भयो भने पुग्छ।
अचार हुनुपर्छ अनि दही हुनुपर्छ। त्यति बेला त गुन्द्रुकसँग पनि जान्छ, गुन्द्रुकको झोलसँग छोक्टा पनि चाहिँदैन मलाई।
मिठो लाग्छ हो नि। भेजहरूले मासु नखानेले त्यही त गर्छन्, गुन्द्रुकको झोल गेडागुडीको झोलसँग।
हामी त गाउँमा त झन् काँक्रासँग मात्रै खान्छ, काँक्रा साग। काम गर्न जान्नेले हुन्छ खेतालो है। अनि
म त निल्छु भाइ।
निल्ने हो, ट्राई गर्ने हो, म त सक्दिनँ हौ।
ए
म झन् पाहाडमा बसेको मान्छे तर आउनु भने आउँदैन, तराईको मान्छे घर लप्प हेर्नु त, म त सक्दिनँ कि छेउ यताउता नलगी त।
होइन, म त निल्छु। ला मैले सिस्नो ल्याइदिउँला भनेको थिएँ।
किनेर ल्याउनु भएको थियो?
अँ, त्यो बहिनीका फ्रिजमा राखेछ क्या,
ए ठिकै छ नि त, फ्रिजमा बिग्रिँदैन।
हिजो ल्याएको थियो, फ्रिजमा राख्दैछु।
घरको ढोकाबाट झर्नु भएको पठाउ भने बिर्सिनु भयो
अँ होइन, बिहानै गएर लिएर आएको भए हुन्थ्यो।
क्याप्सिकम क्याप्सिकम बास्ना आउँछ खुर्सानी त।
है। नुन ठिकै भएछ है सागमा।
ल मै खाएँ ल।
गुलियो छ कि अमिलो भएपछि चाख्नु त दिन्छु, हजुर चाख्नु भएन।
गुलियो छ।
गुलियो छ।
पापड त साह्रै मिठो छ।
अँ है।
पापड त भने जस्तै आज क्या तेल त्यो घिउ हाल्नुपर्छ कि दिन्छु पानीमा, अनि भर्लप्पै आउँछ पहिल्यै क्या।
पानीमा हाल्ने कि कराईमा लाउने?
पानीमा हाल्नुभएको दिदी।
कराईमा छैया पारेर पानी हाल्दा पनि हुन्छ, माथिबाट पानी माथि घिउ एक डल्लो हाल्दा पनि हुन्छ।
मेरो त टाँसिजान्छ त्यहीँ, आउँदैन।
अनि छोप्दै पकाउनुपर्छ नि त। अनि के बटर कि के हेर्ने दिन्छु, गदर कि बटर?
होइन, बर्डर टु।
बटर त अहिले एकछिनमा हेर्नु, छोरो फेरि हेरिसकोस् अनि जान्छ। मेरो छोराले ढेँडै खाँदैन हौ, झन् उसको त विरासत पाउँछ बाउको पछि।
भात बनाइदिनु पर्दैन त?
भात खाइसक्यो, माइकले खान्छ ढेँडो।
मेरो सागले पनि खान्छ ढिँडो।
सुगर रोग विरासतमा आउँदैन त पछि।
अँ।
अहिलेसम्म ढेँडो भने मुखमै हाल्दैन।
हामीलाई पनि डर छ भाइ।
किन?
बाबाको छ है, बाआमाको सुगर।
सुन्नु, ऊ अचार चटनी हुन्छ।
हजुर हो, आफै हाल्ने खानु कति बनाएको छु मैले, गोलभेडा पोलेर मजाले खानु। मलाई पिरो धेरै खाने बानी हरायो हौ।
नुन चस्सै भयो,
अलिक होइन, अलिक च्वास्स छ होला।
चटनीमा चस्सै छ हौ।
अलिक च्वास्स छ। अनि प्रेसर भएको मान्छेले अलिक च्वास्स खाँदा हुन्न।
हुन त चटनीमा नुन पिरो लागेन भने त के चटनी भयो है। खानु है। अस्ति त हाम्रो त्यहाँ के अरे उहाँको दिक मर्ने गरी कहाँ खाँदैछ हामीले मार्छ त्यहाँको खै त
महाराजगञ्ज।
दामी भयो।
एउटा मिठो थिएन।
थकाली होइन होला कि त्यो?
थकाली होइन, थकाली लेखेछ, थकाली चाहिँ होइन।
तपाईँ हामी साली नदीमा खाथ्यौँ नि थकाली भनेर, त्यस्तै पऱ्यो।
थकाली त मान्छेको भाँडा रखाइ नै चिनिन्छ हौ दिजु। थकालीको होटेलहरूमा त टल्काएर है जिलिजिली झार्छ, थालहरू राख्छ।
हो नि, स्टिलको थालमा दिएको थियो है हामीलाई।
बरु गङ्गालाल अगाडिको त्यो थकाली मिठो छ।
हामी त गएन।
साह्रो रहेछ हौ लोकल कुखुरा।
छोरो नुन चर्को भयो क्या।
हड्डी अलिक चबाउनै नमिल्ने है साह्रो भएर।
मलाई त यो सागहरू सबै नुन लाग्यो मलाई त।
नुहाएको भएर
त ठिकै हो।
होइन, अलिक चर्को छ।
अलिक चर्को भएछ भने यसरी खानु, दिजूले यसरी खानुहुन्थ्यो नि पहिला, तर यस्तो लिएर खानुहुन्थ्यो नि त्यसरी।
मुछेर
आमाले कसरी खानुहुन्छ?
मुछेर हात त निलिरहेछ। अब बिस्तारै सिक्दै गएँ के, खाँदै गएपछि सिकिँदो रहेछ ढिँडो। न तराईमा बस्ने मान्छे हामीलाई ढिँडो के थाहा।
साँच्ची छोटुले खान्छ खाँदैन ढेँडो? खाँदैन है। तपाईँ अनि दुलही खान्छ?
बुहारी आमा
ए आमाले खान्छ?
तिनजना।
बुहारी पनि तराईकै हो।
उतैको नि। तराईवासीले बरु रोटी खानु रुचाउँछ, ढेँडो मन पराउँदैन। कलकत्ताले त यतै बसेर खाएर बानी छ।
होइन, एक दुईचोटि आफै पकाएर खाएँ। अनि बुढोले पहिला पहिला त एउटा दिदी हुनुहुन्थ्यो, दिदी कहाँ देवर कहाँ जाने त त्यो बेलामा जाने नि ढेँडो खान, तँलाई ढेँडो मनपर्छ भनेर लग्नुहुन्थ्यो।
ढेँडो खानु
अनि कस्तो बनाउने, काउलीको तरकारी बनाउने, आलु काउली,
दिजु साग
झोल नहाल्ने,
नुन कडा छ पत्ता।
झोल नहाल्ने अनि ढेँडो लिने अनि यसो काउलीमा छुवाउने मात्रै के, अनि खाने।
ए अलिकति ग्रेभी जस्तो चाहिन्छ नि।
थिएन, सुक्खा बनाएको। देवर कहाँ गएको, कान्छा ससुराको छोरा कहाँ, यत्रो ढेँडो लिने अनि त्यो काउलीमा के यसो छुवाउने अनि भप्लक्क निल्ने। म त खानै सकिनँ।
सक्दैन नि मलाई पनि। गाउँमा त ढेँडो बनाएर छेउमा त्यो तरकारीमा पानी हाल्थेँ, ढेँडोको पानी उम्लिरहेको, अनि त्यसलाई झोल बनाएर अनि मुछेर खान्थेँ, जान्दिनँ थिएँ।
अँ अँ
कस्तो गाह्रो हुन्थ्यो नि पहिला पहिला मलाई।
हाम्रो तराईतिरका मेरो बुवाले चाहिँ खानुहुन्थ्यो, पहाडमा जन्मेको, अनि ढेँडो मनपर्छ।
हाम्रो साको सन्तान त प्रायः पहाडबाटै झरेका हुन्छ नि तराईमा त। हाम्रो बाउहरू बाजेहरू पहिला भोजपुरको अरे, अनि पहाडमा जन्मेर तराईतिर, त्यसपछि कालिम्पोङतिर गयो, त्यहाँ पनि पहाडै छ तर त्यहाँ ढेँडो खाँदैन।
मेरो बुवाले
म त ढेँडो खाएकै खाँदिनँ कालिम्पोङमा।
कोदोको पिठो ल्याइदेऊ न छोरी, काठमाडौँमा पाउँछ भन्नुहुन्थ्यो। यसपालो गएपछि ल्याइदिन्छु भनेको थिएँ बुवालाई, त्यही वर्ष बितिहाल्नुभयो।
कसलाई? ए
गहुँको पिठोको बनाइदिन्थेँ उहाँ आफै।
गाउँको पिठोको कोदोको जस्तो राम्रो हुँदैन हौ।
त्यही त कोदोको ढेँडो खान मन लाग्छ।
यहाँ
अब तराईतिर त पाउँथेन नि त त्यो बेला,
पाउँथ्यो पाउँदैन?
आजभन्दा 30 वर्ष अगाडिको कुरा हो।
ए कोदै रोप्नु
अहिले त पाउँछ, 30 वर्ष अगाडि चाहिँ पाउँथेन क्या।
अहिले त
अनि म काठमाडौँबाट ल्याइदिन्छु नि बुवा भने, बुवै बितेर जानुभयो बिचरा।
अहिले त रोग सुगर रोगहरू ए
रोटी नै खान्छ नि त मान्छेले।
अहिले त पाउँछ, भाटभटेनीमा राखेको हुन्छ यहाँ।
मिठो भयो है आज।
थकालीको भन्दा मिठो छ यो।
साग त बासमती आउने अब बासमती जामुनको बास्ना।
घर बास्ना आउने होइन साग।
अस्ति ढिँडो खान मन लाग्यो भनेर हामी थकाली गएको, कुनो र म है, 1400 फालेको, कति नमिठो।
तरकारी त लिएको छ 3 पिस त मासु, त्यो पनि हड्डी नै हड्डी यस्तो यस्तो के घुँडाको त्यो हुन्छ नि।
त्यसमा त पिठो हालेको थियो कि मासुमा बाक्लो गराउनलाई।
मरमसलाको सेन्ट पनि थिएन हौ, नभए त यसो हातहरू बसाउँछ नि यस्तो होइन, मरमसलाको सेन्ट भएको खाएको। दिदी ढेँडो थपौँ?
भनेपछि त्यो रेस्टुरेन्ट चलेकै थिएन होला।
एकचोटिलाई पुगिहाल्छ, को जान्छ र हामी जस्तो अब एकचोटि जाने हो होइन दिजु।
मिठो लाग्दैन अनि जान्नन् दोस्रो चोटिबाट।
खासमा पल्काउने हो कि होटेलहरू खेतालाहरू भन्छ नि मान्छेले जग्गामा बारीमा काम गर्दा नि खेतालाहरूलाई पल्काउनु पर्छ अरे कि नास्ताहरू खाजाहरू।
हो नि, अनि मन लाएर खान्छन्।
अनि ओहो त्यसो घरमा त जानुपर्छ, कस्तो मिठो पाउँछ जाऊँ न भनेर आउँछ अरे।
हो नि,
खानाको लागि है। काम गरेर अब दुःख गरेर हुन्छ, मिठो खाना पाउँदा नि त होइन।
एक थाल त दिनु पर्छ पल्काउनु, खेतालो पल्काउनु के के पो भन्थ्यो बिर्सेको भयो।
मेरो जेठो ज्वाइँलाई पनि खुब मनपर्छ ढिँडो।
ए रतिको
अँ नै मलाई
दिदी राखिदिउँ हिजो।
अलिकति थप्नु न,
मलाई छ यतिकै।
तातो तातो रहेछ भाइ, अझै थालको त चिसो रहेछ।
तातै छ।
तरकारी छ मासु
यहाँबाट गएको बेलामा ज्वाइँले पकाउनुहुन्थ्यो, उसले खान्थ्यो।
छ है, झोलहरू सब्जीहरू चाहियो।
पुग्छ, यत्रो छ यहाँ।
त्यो उब्रेरै छाड्यो यार, अब त कुखुराले खाँदैन।
के
उता ढेँडो
किन
उब्रेको
राख्नु न छोपेर, दिउँसो खाउँला।
के पो खान्छ दिउँसो खान्छ।
छोपेर राख्नु त कचौरामा।
मै हाल्नु जगमा छ अगाडि, अनि यता पास। हिजो त मैले बिहान बिहानै आलमारीहरू सफा गरेँ क्या, भाँडा राख्ने आलमारी। अनि उ त्यो सफा गर्नु पऱ्यो भने हेर्नु कति आधी बटुको भइसक्यो लिएर हेर्नु त शोभा चिम्नीमा। हिजो सफा गर्नु पऱ्यो भनेर
यो चिम्नी सफा गर्ने एउटा आउँछ नि, कस्तो राम्रो
के आउँछ र?
त्यो स्प्रेले लिक्विड के
ए म त त्यो उ गर्छु त्यो तातो पानी त हिट एकदम बनाउने हो।
सर्लक्क जान्छ त्यसले।
तातो पानी हिट गराउँछु अनि त्यो बाटामा डुबाउँछु, अनि सरफ हालेर स्टिल चुटले फाल्नु आँटेको, स्टिल चुटले सरसर गरेर सबै जान्छ। अनि हिजो गरौँ भनेको त वासिङ मेसिन चल्यो चल्यो मेरो, तर पानी तताइन, जगमा पानी तताउँ भनेको। दिनभरि हिजो मेरो किचनमै व्यस्त भयो यार म त हिजो त।
म त कास्टिङ सोडामा सरफ राखेर बेसकन तातो पानीमा डुबाइदिन्छु, खलक जान्छ।
मेस ऊ हाल्नु न मै।
ए हुन्छ, सबै घटाउनु भयो, पुग्यो, खानु न, खानुपर्छ क्या झोल त हो नि। त्यहाँबाट बरु इन्डियनहरूको होटेलमा मिठाई पसलमा सिङ्गडा दामी हुन्छ, जस्तो पाए त्यतै पस्नै काम छैन।
नेपाली
आयो मलाई टोक्यो छोरा आएर काट्दै यो मोबाइल। मासु हालेर खानु भने
मै पनि यस्तो बोतलमा हालेछ।
अफ गरेर ल भयो, मिठो भयो है। ए ल एकचोटि एकचोटि सक्यो भनौँ न। ल मिठो भयो है, हामीले चाहिँ खायौँ।
मिठो भयो नि त।
हजुरहरूले पनि इन्जोय गरेर हेरिदिनु होला।
म त के भन्नु अब, मैले आफै बनाएको मिठो।
कमेन्ट, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
होला, धेरै पछि भिडियो बनाएको होइन।
बनाएको फेरि नेक्स्ट भिडियो लिएर यसरी दिदीबहिनी आउनेछौँ।
सुने सुने हो, अब मैले आफै बनाएको मिठो छ कि छैन अब अरूले भन्नु पऱ्यो नि त है।
बाई बाई।
हजुरहरूले कमेन्टमा भनिदिनु होला कस्तो छ भनेर।
मिठो छ मिठो।
छोरा काट्दै पुरै खुसी गर्ने अलिकति।